अम्बो दा पाइहाल्यो छमछम भन्नेहरू होला। कहिलेको ब्रिज होला यो? ढोलो त आज फर्स्ट टाइममा कस्तो लाग्यो ढोलो? Bye bye, thank you so much. ढोलोकोबाट गाली खाँदैछु। Thank you भाइ भेरी मच। अब तर अहिले भर्खर प्लानमा ट्विस्ट आएर क्या एकदमै हजुरलाई धेरै धेरै धन्यवाद। हेलो नमस्कार बोलो टास्तीले दर्शक, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास खुसी हुनुहुन्छ भनेर है। बुवा।
नमस्कार, दुई हात जोडेर मेरी क्रिसमस गोल्ड के सल्युट त दिन दिँदा हुँदैन है। नमस्कार।
नमस्ते and a big salute.
Uma.
नमस्कार।
म्यारी।
युट्युब फ्यामिलीलाई नमस्कार।
आन्टी।
नमस्ते सबैजनालाई।
अङ्कल। अङ्कलले त देवाना नि स्टाइलले दिनुभयो त क्याप लगाएर हेर्नु त्यहाँ। आज चाहिँ सबैजनाकोबाट नमस्तेबाट सुरु है। आज चाहिँ हामी फेरि जाँदैछ गुम्बा डाँडातिर, के अरे यो तिनचुले भन्ने जग्गा जाँदैछ। त्यहाँ अस्ति मैले हजुरलाई त्यो गुफा देखाउँछु भनेको थिएँ, त्यही गुफा हेर्दै हामी पनि त्यो गुफा छिरौँ भनेर जाँदैछ। अनि भोलि पर्सितिर चाहिँ हाम्रो मुमा अनि उषा आन्टीहरू चाहिँ दुईवटा लगेज देख्नु होला। सिलगढी गएर मजाले बस्ने, एकदम विन्टरभरि मस्त गर्ने भनेको थिएँ, तर अहिले भर्खर प्लानमा ट्विस्ट आएर क्यान्सल भयो। ट्विस्ट भएर प्लानमा ट्विस्ट आएर क्यान्सल। अब जाँदैन अरे हो, अब सिलगढी होइन, अब हामी काठमाडौँतिर जान्छ होला भन्नुहुँदैछ। अब हो होइन त्यो थाहा छैन, अर्को विन्टरमा चाहिँ थाहा पाउला, यो विन्टरमा थाहा पाउँदैन अब हो।
होला।
जाउँ जाउँ।
किन त्यस्तो भएको होला है भन्छ।
अहिले त अब आन्टीहरूलाई त हामी भेट्दैनौँ, लु आन्टीबाट आशीर्वाद लिएर जाउँ आन्टी, बाई बाई है, भरे भेट हुँदैन। अङ्कल बाई ढोक। ल तपाईँहरू मजाले सल्लाह गर्नु, सिलगढी जाने हो कि नेपाल जाने हो भरे भन्नु। बाबा। हजुर? के के यसमा? ए रिचार्ज एकछिन राखेँ, बुवाको फोन फेरि सकिहालेछ, बुवाको फेरि त्यो रिचार्ज सकेर फेरि त्यो फेसबुकमा हेर्नै पाउँदैन डान्सहरू गरेको कि। बुवाको रिचार्ज एकदम भइसकेको छ। अब के हेर्नुहुन्छ?
Thank you very much. अब के के हेर्नु मन लाग्यो त्यति हेरिदिन्छ अब के।
बुवाले चाहिँ के हेर्नुहुन्छ? पहिला पक्रा त एउटा मात्रै देखाइदिन्छु, त्यहाँ गएर त बुवाले के के हेर्नुहुन्छ मलाई थाहा छैन, ब्याग राखेर देखाइदिन्छु।
तिमीहरूलाई भेट्न आउँछु नि म।
हो बुवाको हेर्ने म सुनाइदिउँ, उयसमा हेर्ने।
सुनाइदिउ, सुनाइदिउ।
जब लगा ले तू लिपस्टिक ना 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 भन्ने यति मात्रै लागेको हुन्छ फेरि कि। आमामामा, बडो त त्यहाँ दिएको दिएकै अन्त मान्दैन बुवा खाना भन्दा पनि मान्दैन। त्यस्तो।
ऊ पनि त्यही हो।
अङ्कल पनि त्यही रहेछ, अङ्कलको फेरि पाइहाल्यो छमछम भन्नेहरू होला। मान्नुपर्छ है अहिलेको अङ्कलहरूलाई। ल बाई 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 गयो ल बाबा भन्नु न हौ। अब जाउँ बाबा aunty bye bye aunty bye जाउँ जाउँ। सुन्नुभयो होला अङ्कल र हाम्रो बुवाको कलाहरू। हेभी छमछम गर्ने हो, रेस्लिङहरू हेभी हेर्नुहुन्छ। नमस्ते सर, एकदमै यताउति पो हेर्नुहुँदैछ त, के छ सर?
नमस्कार सबै युट्युब परिवारलाई। अब र मनोरञ्जन यताउता के हुँदैछ, कसो हुँदैछ होइन?
ए हो, खोइ ढोलो कहाँ गयो? बस खोलेको छ ढोलो। यस गयो तिनचुले। गरम भयो त भनेर खोल्नु पर्ने सुनेको एकछिन त। ए तिनचुलेमा त शीतलै हुन्छ भनेर लगाइदिएको डबल डबल कि
अहिले त्यहाँ माथि पो निस्किन्छ, अहिले त्यहाँ पुगेर पो हुन्छ त,
खलखलै हुने। कहाँ पुगेर हुन्छ र त?
त्यहाँ माथि पुगेर पो हुन्छ।
तिन चुले पुगेर गुम्बा डाँडा पुगेर हुन्छ।
ए भाइ
हाई भर्दा।
हाई भरत भनेको सुनेन होला फेरि।
यस बहिनी, हेलो।
अन्त भरत जङ्गलमा गएर चाहिँ बनाउनै पर्ला जस्तो छ है, कमेन्टहरू भरभरकै आइसकेको छ है।
मङ्गल अलिक
अब कहिले हुन्छ बबिता आएर मात्रै ल कि के गर्ने?
मजा।
बबिता त हुनै पऱ्यो नि त फेरि होइन, सानोबाट फेरि ग्रुपको चिलकट हो हाम्रो बबिता।
मजाले ग्रुप हुनु पऱ्यो नि सबै
अन्त
अन्त
युट्युब फ्यामिलीले चाहिँ भर्दालाई च्यालेन्ज दिएको छ नि फेरि विदाउट भाडा।
है।
Yes okay then let's go to अहिले चाहिँ हामी आइपुग्यो टिस्टा चेकपोस्ट है। अनि हामी यहाँ टिस्टा चेकपोस्टमा बसेको झन्डै कति जस्तो भयो होला हौ?
More than half an hour.
आधी घन्टाभन्दा पनि बढी भयो। यति डेन्जर फुल ट्राफिक हेर्न सक्नुहुन्छ है। आज पनि मैले हजुरहरूलाई यो तिनचोलेको गुफा छिर्नु पाउने हो कि नपाउने हो, अस्ति पनि ढिलो भएर पाएन है, आज पनि ढिलो भएर पाएन, पाउला पाउँदैन जस्तो लाग्दैछ है मलाई। सलिड ट्राफिक चाहिँ हेर्नु। अनि यहाँ चाहिँ एउटा चिज देखाउँछु ल हजुरलाई, यहाँ हेर्नु नि, कहिलेको ब्रिज होला यो हो। मेरो हातमा भएको भए त यो ब्रिजलाई म के गर्थेँ भने नि, यसलाई फेरि मजाले मेन्टेन गर्थेँ होइन। मेन्टेन गरेर यहाँदेखि ऊ पर सलिड हुन्छ नि, मजाले मजाले हल्लिने, लचक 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 हल्लिने ब्रिज चालु गरिदिन्थे है। टुरिस्टको लागि पनि दामी हुने, टुरिज्मको लागि पनि, अनि यसो हेर्दा पनि ब्युटिफुल देखिने क्या है। ओके, सलिड जाम छ, गाडी त हिँडेकै छैन है, यत्रो डेन्जर जाम छ हेर्नु। आम्मामा। हेलो भाइ सञ्जय, यतै गएको खाली छ, उमा छ जान्छु म पनि। गाडी त हिँडिहालेछ नि हौ। Thank you भाइ भेरी मच। हेलो सर नमस्ते।
चिन्नुभयो?
चिनिनँ त हौ।
आगे फिगर चाहिँ आएको थिएन।
ए यस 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 सञ्जय भाइ, अन्त कता?
हजुर, म घर गएको, ए ऊ ड्रप गर्नु गएको दार्जिलिङ।
ए हो, यहाँ अगाडि छ मेरो पनि गाडी कि म।
ए भ्लग बनाउँदै गाडीले छोडिदियो।
त्यही त। ओके भाइ, ल thank you so much ल, फेरि भेटौँ। Okay sir, bye bye, thank you. ल यता उडेँ है अब म। ल हेर्नु ट्राफिक कहाँ छ हौ गाडी मेरो? ए त्यहाँ रहेछ।
भोक लागिसक्यो नि यहाँ।
आम्मामा ट्राफिक बाफ्रे, कहिले खुलिने हो यो? बहिनी कन्टिन्यू छ ड्युटी?
हजुर, खोलेको छैन, खोलिँदै बन्द हुँदै खोलिँदै बन्द हुँदै।
खोलेको छैन? हेत्तेरिका, त्यस्तै हुँदैछ है। उहाँसम्म एउटा गाडीमा चढिरहेको भन्नु नि, म चिनेको भइरहेछ उहाँसम्म। ल अब एकछिन हामी यहीँ बसिरहँ, रमे त हेरिरहँ त है। 2:14 भइसक्यो। अहिले चाहिँ हामी 12 माइल पेसोक आइपुग्यो है। अनि 12 माइल पेसोकमा आएर चाहिँ के गर्दैछ हामी हेर्नुहोस् यहाँ। राइसमा दाल मात्रै हाल्दैछु मैले त हो। मजाले फेरि रायोको साग छ, अनि फुलकोपीको सब्जी, अनि यो आलुमा पनि के भएको यो लाइक this आलुको अचार है, लिए है।
आलुको अचार।
लाजवाब छ। त्यसपछि यहाँ छ चिकन हाम्रो। वा thank you the, thank you very much, माया छ तपाईँलाई धेरै नै एकदमै। अनि हाम्रो यहाँ फ्राई पापड छ। एक बाइट चाहिँ गरिहाल्छु ल भर त एकछिन चाहिँ तपाईँ नतालिनु है खानुको लागि, भर त नि भोक लाग्यो भन्दा चाहिँ बेसी हो।
ओके ओके दाइ।
नाइस, दामी, पर्फेक्ट। यो खाना चाहिँ हामी माथि घुमेर आएर खाने भनेको थियो, तर भरत दाले चाहिँ भन्नुभयो खाइहालौँ, नत्र भने म सक्दिनँ भन्नुभयो हो कि होइन?
खाली खाली पेटमा घुम्नु मजा आउँदैन नि त, डम्म भएर चाहिँ मजा आउँछ नि त होइन।
यस, आमाम गरम गरम पानी पनि है। नमस्कार सर, हेर्नुहोस् कस्तो जाडो छ होला यहाँ, हेर्नुहोस् पट्टी सट्टी लाएर पुरै छ अब हो। कस्तो रहेछ खाना? हेभी? ओके लु फटाफट खाने अनि त्यसपछि भेट्ने है त हजुरलाई है। यहाँ सर चाहिँ हाम्रो युट्युब फ्यामिली हुनुहुँदो रहेछ, एकदमै हजुरलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ हामीलाई देखेर यहाँ गाडी छ्यापै रोकेर आउनुभएको छ, एकदमै thank you so much है।
मेरो गाउँले भाइ हो,
हजुरको पुरा परिवारलाई धन्यवाद। हुन्छ,
मेरो यतापट्टि हो घर।
ए हो, एकदम thank you हजुरलाई। खाँदा खाँदा आइपुगिहाल्नु भएछ हजुर उहाँ हो, फेरि फोटो खिच्नुपर्ने भनेर एकदमै खुसी लाग्यो, एकदम खुसी लाग्यो मलाई तपाईँसँग फोटो खिच्नु पाएँ। हुन्छ, thank you बाबा है।
ओके बडी।
ल फटाफट खाइहाल्नु भयो। खाइपी गरेर चाहिँ अब हामी निक्ल्यो है। Bye bye, thank you so much. एकदमै तपाईँहरू दुईजनाको हातको जुन चाहिँ खाना छ नि त्यो भरे अब 3-4 दिनसम्म मलाई यादै मात्रै आएपछि म जान्दिनँ है। हुन्छ बाई।
3-4 दिन मात्रै।
होइन अब भन्नु सक्दैन न, पुरा आइबस्छ कि। Okay sir, bye bye, see you. ल निक्ल्यो हामी। ओके सर, सी यू, फेरि भेटौँ। ओके ल। आमामा के को हो यो? बिहाको हो क्या हो? यस, let's go. बल्ल बल्ल हामी चाहिँ गुम्बा डाँडा तिनचुले आइपुग्यो है। त्यहाँबाट खाना खाएर उकालो पनि यति डेन्जर ट्राफिक थियो, बहुत मुस्किलको बादमा आइपुग्यो हामी है। अनि यहाँबाट हेर्नुहोस् नजारा। डोलो त आज फर्स्ट टाइममा कस्तो लाग्यो डोलो?
त्यो उकालै उकालो हिँड्ने बाटोमा चाहिँ डराउँछ जहिले पनि।
यहाँ हेर्नुहोस् कति ब्युटिफुली, वा नाइस। अनि एकदमै टुरिस्टहरू पनि पुरा रहेछ अहिले है।
कालिम्पोङ चाहिँ दामी देख्दो रहेछ है।
यो जति पनि गाडी देख्नु भएको छ फुल टुरिस्टहरू लिएर आएको रहेछ है। यो पारी हाम्रो कालिम्पोङ होइन,
अँ, उयो दुर्पिन गुम्बाहरू।
यहाँबाट चाहिँ हजुरलाई हल्का कालिम्पोङको नजारा है। ए चर्च पनि देख्दो रहेछ यहाँबाट, म्याकफ्यालेन।
अँ।
वा यति चाहिँ भ्याएँ है मेरो जुमले। ल अलिक छिटो छिटो जाउँ, अहिले ढिलो हुन्छ फेरि। अनि अस्ति एकपल्ट आउँदा चाहिँ हाम्रो भाइ हुनुहुन्थ्यो होइन, हाम्रो युट्युब फ्यामिली, उहाँको त्यहाँ दोकानमा रोकेर सोधेको थिएँ। उहाँ भाइ चाहिँ सिलगढी जानुभएछ। अनि उहाँको ममलाई सोद्धाखेरि चाहिँ अलिक माथि गएर अलिक जङ्गलपट्टिबाट चाहिँ यस्तो जानुपर्छ भन्नुहुँदै थियो। अनि यस गएर हेरौँ, हजुरहरूलाई पनि देखाउने है। अस्तिको पालि त हेर्नु पनि पाएन, हामीलाई थाहा पनि थिएन, यहाँ मुनि झरेर चाहिँ थाहा पायो। आज चाहिँ हेर्ने है गुफा। आसो आसो आहिस्ता आहिस्ता आसो। अच्छा আপনার কোথায় এদিকে?
আমরা কলকাতা से।
कोलकाता से। तो कैसा लगा आपको इधर आके दार्जिलिङ? कितना दिन से आप लोग यहाँ पे?
2 दिन। ओके, तो अच्छा लगा कालिम्पोंग दार्जिलिंग?
मस्त।
ओके, तो आप कितना दिन तक स्टे आप लोग का?
और 2 दिन।
ओके, तो यहाँ पे कैसा लगा आपको? ये वाला ऊपर गया आप लोग?
हाँ।
मस्त दिख रहा है ना ऊपर से? ओके सर, सी you हो, बाय बाय।
Bye bye.
अच्छा से घूम लेना। चलो, अब यहाँ आइपुगिसकेको छ हामी। यहाँबाट स्यात्तै माथि जाने हो है। तिमीलाई तान्नुपर्छ?
No, thank you.
आमा, नो thank you भन्दैछ है उसले। होइन हौ, त्यो ढुङ्गा पछाडिबाट जाने, यहाँबाट त कहाँ पुग्छ पुग्छ नि। बाबु त पहिला तपाईँ पस्ने हो? पस्नु नि तपाईँ अन्त। अँ, हिँड्नु नि, हिँड्नु, कन्टिन्यू। गएको गएकै हो। इ, माथि यस्तो छ। ओ, यो होइन, यो त अस्ति हामी आएको क्या। यहाँबाट त कसरी छिर्नु सक्दैन नि अन्त, कसरी छिर्छ? हँ? के हो? कहाँबाट चाहिँ निक्लिन्छ भने बुझिनँ त मैले। यहाँबाट चढेर हौ माथि। फेरि पक्रिनु त। हैट! अम्बो, हो रहेछ नि त, कत्रो गुफा। यहाँबाट चाहिँ यस्तो रहेछ नि त। अम्बो दा, ठुलो गुफा छ त यहाँ त। ठुलो गुफा छ त। तर माथि निक्लिने भन्दै थियो नि त, यहाँ त माथि निक्लिने त जग्गै देखिनँ त मैले। ब्यागले गर्दा अप्ठ्यारो हुँदो रहेछ नि त। ब्याग खोल्नु पर्ने रहेछ नि। अम्बो दा, कत्रो गुफा, कत्रो गुफा। होइन। अम्बो, कत्रो गुफा रहेछ दा। यहाँ त बेलुका भएपछि एनिमलहरू बस्छ होला पक्का पनि। हेर्नु। अम्बो, यहाँबाट पनि डुल्दो रहेछ। डेन्जर रहेछ गुफा। यहाँ पर कुनै के बलेको जस्तै लाग्दैछ हो कि होइन? यहाँ चाहिँ यस्तो निक्लिने जग्गा। कस्तो लाग्यो बाबु त? डेन्जर हो नि है?
डेन्जर हो नि।
भुइँ डेन्जर रहेछ है। माथि निक्लिने त छैन रहेछ कि, तर खतरनाक। बबिता त्यसरी आउँदैछ नि त। डेन्जर छ है त। ए, यस्तो छ हेर्नु नि। ल। तान्ला है पछाडिबाट ब्यागहरूले। हे खतरा ठुलो रहेछ नि। यो ब्याग पक्रिदिनु त।
यहाँ चाहिँ लोकल मान्छेहरूलाई हो भने चाहिँ त्यो बाटो याद हुन्छ।
एकछिन ल बबिता, एकछिन पक्रिराख्नु त ब्याग। आमामा, यी खुट्टाहरू त यस्तो भयो। पक्रिराख्नु ल एकछिन। एकछिन। लु ब्याग। होइन, यो गुफाभित्रभित्र माथि निक्लिने भन्दैछ दा, अन्त त्यो देखिनँ त मैले।
यो अब मान्छे, लोकल मान्छे त्यहाँ।
पक्रिनुपर्छ। खतरा। आमा, खलखला भयो। हात दिनु। यहाँ पक्रिनु नि, यहाँ हात राख्नु एउटा हात। त्यो, त्यो, त्यो। भइहाल्छ नि त।
आम्मामा।
कस्तो लाग्यो?
दामी।
यो चाहिँ कसको लुगा हो है? होइन त, जग्गै छ अरे हौ माथि निक्लिने, सत्य माथि निक्लिन्छ अरे। कहाँ हो? अब भित्र त बन्द छ नि त अन्त।
बन्द छ नि।
नै, यहाँ मुनिबाट हो कि?
यताबाट छ कि?
होइन, यो यसको कनेक्सन त्यही आउने रहेछ नि त।
यहाँ पनि छ नि त, हेर्नु आउनु नि तपाईँले, यहाँ देखेको छ नि।
त्यही त, यो
यी, यहाँबाट होला हौ।
त्यही त, यहाँबाट पस्यो कि यही माथिको हल त भेट्छ।
म गएर हेरौँ, लुगाहरू खोलेर।
ए।
भित्र गएर हेरौँ।
अलिकति, अलिकति गएर हेर्नु।
यस्तो छ, हेर्नु आउनु त। हेर्नु न।
त्यो
तपाईँ भरतदाले देखेको छैन है। यस्तो छ
अब यहाँबाट त कहाँ पस्छ?
त्यही त भनेको त।
यहाँबाट त पस्दैन।
अन्त गएर हेर्नु भन्छ।
होइन, ऊ ठुलो बाटो छ होला। यस्तामा त अट्दैन त, कहाँ जान्छ?
यहाँनिर हामीले केही नराम्रो त गरेन है। यहाँ देवी देवताहरू नै बास बस्नुहुन्छ भने चाहिँ हामीलाई माफ गरिदिनु होला है। हामीलाई चाहिँ हेर्नु मन थियो। अब के गर्नु, दिल तो बच्चा है, जति नै बुढो भयो नि मनै बुढो हुँदैन त, अब के गर्ने होइन। ल, लभ you. यस्तो यस्तो जग्गाहरू पनि छ है हाम्रो यता। यहाँ चाहिँ एउटा गाइड लिएर टुरिस्टहरूलाई पनि मजाले घुमाउने गऱ्यो भने धेरै नै राम्रो हुन्छ जस्तो लाग्यो मलाई।
टक्क लगायो रक क्लाइम्बिङ क्या दामी रहेछ।
यहाँबाट है माथि डोरी लायो, त्यहाँ सट्टै यहाँबाट चढ्दै जाने है। छ नि गऱ्यो भने त जग्गा त यताबाट जस्तो पनि लाग्यो त गुफा, कि यहाँबाट हो? छैन है यहाँबाट है। मजा आयो जेसुकै होस् होइन, ढोलो एक्लैले मर्नु भइसक्यो त। तर होइन मान्छेहरू छ नि त्यहाँ होइन। जाउँ कहाँबाट हो? यहाँबाट त सक्छ हामी उता निक्लिनु डाइरेक्ट। अस्ति हामी उयो डाँडासम्म आएको थाहा छ।
अघि अस्तिको यही त।
अँ यहाँको नजारा त अस्ति नै हजुरहरूलाई हामीले डल्लै नै देखाएको थियो है, तर मेन चाहिँ यो देखाउनु मन थियो मलाई हजुरहरूलाई, यो देखायो। तर यहाँबाट चाहिँ माथि कसरी छिर्छ त्यो चाहिँ थाहा भएन है। यहाँ चाहिँ बेलुकातिर आएर नि चितुवाहरू ल्यान्डिङ गर्ने जग्गाहरू हुनसक्छ है। त्यो गुफाभित्र पनि छ होला नि, अब भित्र हेऱ्यो भने त हामीले, तर अब डाइरेक्ट जानु भएन, मजाले रेस्ट गरिरहेको छ, सुतिरहेको छ भने त अन्त फेरि उडाइदिन्छ नि हामीलाई त। एकैछिनमा हेर्नु पसिना आएको, यस्तो जाडो जग्गामा पनि कस्तो चाहिँ गरम हुन्छ होला मलाई सोच्नु नि अब हजुरहरूले है। के भयो अन्त हेर्दै हिँड्नुपर्छ नि माथि तल जङ्गलको बाटोमा त डेन्जर हुन्छ नि। बबिताले ढोलोलाई सपोर्ट दिइरहेको छ
ढोलो लड्यो भने बबिता च्याप्टिन्छ होला कि।
दामी। अब मेरो त यस्तो मात्रै हो नि त, जम्पिङहरू मात्रै हुन्छ नि त केटाको चाहिँ क्या, त्यही चाहिँ प्रब्लम क्या। उ यहाँ देखाइदिन्छु तिमीलाई, अस्ति भ्लगमा हेरेँ होइन, उ यहाँ हेर न, होइन हेर्नु
त्यहाँभित्र पस्दिनु न, अड्क्यो भने
किन कहाँ अड्किन्छ हौ। ल आज चाहिँ ढोलुलाई घुमाउनु लिएको है मैले, के दामी छ, कहाँ अड्किन्छ के पनि अड्किँदैन।
पुरा रक्सीको बोतल फुटेको रहेछ नि त।
अँ यहाँबाट त्यस्तो सट्टै माथि हो, के दामी छ।
अबुई कस्तो पाराले अड्किरहेको रहेछ है ढुङ्गा।
अँ यहाँ चाहिँ रक्सीको बोतलहरू फुटाइदिएको छ हो। बहुत मुस्किलले ढोलो पनि चढ्यो। अनि अहिले हामी कहाँ चढेको छ हजुरलाई एक नजारा देखाउँ।
साह्रो हात खुट्टामा
ल हेर्नुहोस् यहाँबाट बादलहरू हेर्नु कस्तो दामी देखिरहेको, वा। ए यहाँ मुनि पनि मस्त इन्जोय भइरहेको छ परहरूको, नाइस नजारा, वा। अस्ति मैले यो ढुङ्गा डल्लै चढेको थिएँ, आज चाहिँ मलाई चढ्नु दिएन ढोलुले है। ठिकै छ, बेसी डाँडा डाँडा नजाउँ, रिल्याक्स गरौँ है अब एकछिन है।
पानी ल्याएन है हामीले।
आज यहाँ आएर चाहिँ मैले मजाले ढोलुकोबाट गाली खाँदैछु।
मैले त नगर्नु
हो त अन्तखेरि त्यहाँबाट चढेको, तिमी योबाट चढेको हो भनेको नि।
कस्तो चढ्यो अरे, कस्तो चढ्यो अरे? अँ
घाट्टे छ नि त, हात एक चिप्ल्यो भने कहाँ झर्छ
मैले त
तल
यहाँ त।
नगर्नु भनेकै हो बहिनी, मैले त नगर्नु भनेकै हो।
त्यही कारण उसलाई यस्तो ठाउँतिर क्या पठाउनु मन लाग्दैन भनेको।
पोलहरू सार्दैछ भरत दाले पछाडि बसेर। मैले नगर्नु भनेको बहिनी
मैले त अब मेरो जिम्मा
अब कसरी चाहिँ चढ्यो हेर्नु नि, यहाँनिर हात राख्ने खुट्टा राख्ने ठाउँ पनि छैन।
भन्दै भिडियो गर्ने छु यो। त्यही त कला अन्त।
अन्तखेरि के कला हौ, हात चिप्ल्यो भने चाहिँ।
आम्मा हेर्नु त जाडो हुन्छ भनेर ज्याकेट कसै कसै लगाएर आएको थिएँ, खतम भयो त अन्त। बर्सात भयो त, बर्सात, आम्मामा ए बर्सात
खलखल हो खलखल।
होइन, म अचम्म लाग्दैछ कसरी चढ्यो।
जाडो अरे त्यहाँ त, अन्त गरमले मर्ला जस्तो भयो।
त्यही त हेर्नु न, हात राख्ने खुट्टा राख्ने ठाउँ पनि छैन कि चढ्यो अरे। त्यहाँबाट एक चिप्लेको भए ऊ तल खस्यो नि हो।
पहिला त यहाँबाट चढेँ म खतरा, त्यहाँदेखि बिस्तारै बिस्तारै यहाँबाट आएँ, यहाँबाट आएर यहाँबाट सट्टै गएँ यस्तो, त्यहाँ चढेँ।
भनेको हो।
आमामा खतरा गर्मी, लुगा खोल्ने है त एकछिन है। आमामा मर जाएंगे मिट जाएंगे दिलवाले दुल्हनिया ले जाएंगे भन्ला जस्तो भइहाल्यो नि अन्त अलिकति। आमा धन्न एउटा टिस्यु चाहिँ मैले गोजीमा अघि बोकिरहेको रहेछु कि। आमामामा कस्तो चाहिँ रिल्याक्स भयो नि, बल्ल रिल्याक्स भयो पसिना पुछेर। आमामामा ल अब एकछिन टेम्परेचरलाई अलिक डाउन हुने दिने, यहाँबाट अलिकति भ्यूको मजाहरू लिने, त्यसपछि निक्लिँदाखेरि चाहिँ भेट्ने है त हजुरलाई। किरण जादु तेरी नजर खुशबू तेरा बदन, तू हाँ कर या ना कर तू हाँ कर या ना कर, तू ही मेरी युट्युब फ्यामिली। आमामा, त्यो हो नि त क्या। हजुर सबैजना चाहिँ फ्यामिली नै हो, त्यही कारण अब के गर्नु, गीत बनाइदिइहाल्छ केटाले हो। जान्नु नतान्नु घचेटी माग्नु भनेको जस्तो भ्लग पनि बनाइहाल्छ, तर पनि हजुरहरूले माया नै गरिहाल्नुहोस्, धड्कनै बढो। अब के गर्नु, त्यसको खुसीमा त च्याक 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 त गर्नु पऱ्यो त, अलिकति पनि नै च्याक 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 च्याक।
टिस्यु पनि यहाँ टालिएको।
टिस्यु त अब टाल्नै पऱ्यो नि, यो त टुटुल्काहरू भेटेको जस्तै हो नि त। यो चाहिँ बुझ्दैन, त्यहाँ ओह्रालोमा पस्दा कहाँ कहाँ भेट्यो होला, ढाडमा कतिखेप भेट्यो होला, हाततिर कता कता भेट्यो होला, अलिकति यो चाहिँ कला मात्रै हो टुटुल्काहरू है। हजुरहरूले एक ड्रोन सट त हेर्नुभयो होला, कस्तो लाग्यो कमेन्ट चाहिँ हल्का हानिदिनु पऱ्यो होइन। अनि यहाँबाट एकदमै अप्ठ्यारो छ हो, जाडो पनि भयो, ज्याकेट पनि लगायो, जेसुकै होस् मजा आयो होइन त?
मजा मजा।
आमामा कस्तो मजा है जाडोमा उकाली ओह्राली डाँडैमा होइन?
यस।
हाम्रो दोकानमा आइपुग्यो हामी फेरि पेसोक बाह्र माइलमा आएर चाहिँ मिठो ब्ल्याक टीको मजा लिँदैछ। एकदमै जाडो छ, जाडो चिसा। चियर्स। वाउ, ओ चियर्स।
फुटेन कि?
भरतदाले हेर्नु, चियर्स गर्दा फुटेन के भन्दै कप हेर्दैछ हो, यस्तो डेन्जर छ त।
जमाएर दिन्छ, जाडोमा टङ्गको दिन्छ अन्त।
हेर्नुहोस्, वाउ, कति ब्युटिफुल नजारा, दिन मजाले ढल्किँदैछ है। Nice, very nice, wow. अनि यहाँ चाहिँ छ हाम्रो मिस्टर भरत एन्ड बबिता। ओके, चिया फिनिस गरिहालौँ है। मिठो चिया खाएर चाहिँ अब हामी सरर लाग्दैछौँ घरतर्फ है। अनि भरत दाइको गाडीमा चढेकी चाहिँ के अरे पान मिठाई पाइहाल्ने रहेछ है, पान मसला। यो खाएपछि एकदम पान खाएको बराबर।
यस।
गैके पान बनारसवाला बुम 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 भन्ने जस्तो होइन। Take it.
Thank you.
ल हामी लाग्यो अब सरर। Okay then let's go to. अहिले चाहिँ हामी आइपुग्यो NH10 Teesta bridge है। यो ब्रिजको साइड साइडमा पनि दुईपट्टि लाइट झिलिमिल्लै बलिरहेको छ, कस्तो दामी देख्छ होला है भरत दा है, होइन?
एकदमै दामी देख्थ्यो नि छैन एकदम।
टुरिज्महरूको लागि पनि कस्तो दामी है। हाम्रो त यो गाडीको लाइट माऱ्यो भने त अँध्यारो हुन्छ। मार्नुहोस् त एकपल्ट लाइट अफ गर्नु त। ए छैन, माथि धन्न माथि रेलवे लाइनको बनिँदैछ र मात्रै अलिकति टिस्टा ब्रिज चम्किँदैछ है। यो ब्रिजमा पनि डल्लै लाइट होइन, फुल स्ट्रिट लाइट भयो भने अनि त्यहाँ परको ब्रिज पनि हुन्छ नि मान्छेहरू हिँड्ने होइन, टुरिस्टहरूको लागि एकदमै राम्रो। अनि अहिले हामी जहाँनिर गयो त्यो गुफा है, त्यो गुफामा पनि हुन्छ नि अब त्यो थुप्रै चिजहरू गऱ्यो भने अब त्यो फरेस्टको ल्यान्ड हो भने पनि फरेस्टबाट पर्मिसनहरू लिएर होइन, मतलब टुरिस्टहरूलाई भित्रभित्र घुमाउनु सक्ने। अनि तपाईँको यो के अरे यो चिया के भन्छ त्यसलाई, चिया बगानको हो भने उहाँहरूबाट अथोराइज यो पर्मिसन निकालेर होइन, एउटा हुन्छ नि टुरिस्टको लागि होइन, एउटा जग्गा चिन्ने। अब हुन त चिनिन्छ दार्जिलिङ कालिम्पोङ भनेर होइन, प्रायः जस्तो दार्जिलिङ भनेर चिनिन्छ, हाम्रो त यता चिनिँदैन पनि, कालिम्पोङ कहाँ हो भनेर सोध्छ अब कतिवटा दिल्ली बम्बईतिर नै होइन, कतिलाई थाहा छैन। अहिले चाहिँ अब अलिअलि यो भ्लगको थ्रुबाट यो न्युज सोसियल मिडियाको थ्रुबाट होइन मान्छेहरूले चिनिँदैछ हाम्रो कालिम्पोङहरू भन्ने जग्गाहरू। अनि यस्तो दामी दामी जग्गाहरू छ, यहाँबाट ब्रिजहरू लगाएर एउटा हुन्छ नि एट्र्याक्सन टुरिस्टलाई होइन, त्योहरू मतलब बनायो भने धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। मेरो चाहिँ त्यस्तो सोच विचारहरू छ। अनि अब यहाँ अब ठुल्ठुलो हाम्रो सरहरूले होइन, उहाँहरू पनि यस्तो कन्सेप्टहरू आएर उहाँहरूले यस्तो कामहरू गर्नु भने चाहिँ धेरै नै दामी हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ है। के हो,
यस बस।
हामी चाहिँ आइपुग्यो है त घर है। अनि त्यही मुनि गुफाबाट पसेर माथि निक्लिनु पऱ्यो भनेको थियो, त्यो चाहिँ हामीले भेट्दै भेट्दैन कहाँबाट पस्ने भनेर। जो भाइले हामीलाई लान्छु भन्नुभएको थियो उहाँ भाइ पनि सिलगढी जानुभएछ है। वाह, क्या मिठो गनाउँछ यो भिक्स। अनि दाहरू पनि जानुभयो आफ्नो आफ्नो घर। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला है त। भनिदिनुहोस् न, bye bye.
Bye. See you. Good night.
Thank you for watching this video. Okay, bye bye. Take care. Love you too, family.